बिहान 6:25 बजे तिनकुनेको कोटेश्वर तिनकुनेको मुनि भैरव मन्दिर नजिकै रोकिराखेको रातो बत्ती बलेर रोकिरहेको भ्यान र मोटरसाइकललाई एउटा बसले बा 3 ख 7062 नम्बरको बसले ठक्कर दिँदाखेरि नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 6 बस्ने नगिना तामाङको मृत्यु भएको खबर प्राप्त हुन आएको छ र उहाँ मृतक नगिना तामाङप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवार चन्द्रबहादुर तामाङ सहितको सम्पूर्ण परिवार र आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र साथै 3 जना घाइते हुनुभएको छ। उहाँ घाइतक पदमबहादुर थापा, त्यसै गरी 35 वर्षीय रत्नबहादुर सार्की र 24 वर्षीय मेनुका बुढाथोकीप्रति उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो हदै दर्जाको लापरवाही हामीले देखिरहेका छौँ र यो सवारी दुर्घटनाको विभिन्न हिजो मात्रै पनि एयरपोर्टमा दुर्घटना, बस दुर्घटना भएको सूचना समाचार आएको छ र विभिन्न देशका विभिन्न ठाउँहरूमा सवारी दुर्घटनाहरू भइरहेका छन् र सयौँ मान्छेहरूले ज्यान गुमाउनु परिरहेको छ। त्यसकारणले यो घटनाहरू जो सवारी दुर्घटनाहरू भइरहेका छन्, एउटा लापरवाहीको कारणले, चालकको लापरवाहीको कारणले पनि घटनाहरू घटिरहेका छन् र सवारी साधनहरू जो 20 वर्षभन्दा पुराना सवारी साधनहरूको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भइरहेका छन्। त्यसकारण